Hello hello and hello guys, welcome back to my new vlog होइन। हाम्रोतिर चाहिँ यहाँ असारको 15 गते चल्दै थियो हिले महोत्सव छ। म चाहिँ त्यतै जाँदैछु। मान्छेहरू चाहिँ आइरहेछन् भने म चाहिँ हिँड्दैछु। यसो म ब्यालेन्स चाहिँ हेर्छु पहिला, ब्यालेन्स बिग्रिन्छ कि जस्तो छ क्यामेराको। सो गाइज, म चाहिँ आइसकेँ इन्ट्रान्समा, त्यहाँ इन्ट्रान्स छ हाम्रो। सो गाइज, म चाहिँ भित्र छिरिसकेँ होइन। भित्र छिरेर चाहिँ म यता हेर्दैछु। यतापट्टि स्टल छ, यतापट्टि घर छ एउटा। अनि सबै मान्छे हिँड्दै हिँड्दैछन्। मैले चाहिँ बिच्चा मोबाइल घुसाएको, अर्को मान्छेले मलाई चिनेछ। अनि यतापट्टि फेरि अर्को घर छ। ऊ त्यहाँ हाम्रो केटाहरू भेटेँ मलाई। Hello
hello guys, के अरे तिम्रो नाम?
hello guys, निमिष भ्लग्स।
निमिष भ्लगमा सब्सक्राइब गरिदिनु होला। ल, गोरो देखियो नि?
माया र सपोर्ट
गोरो देखियो नि? मेरो नाले कालाई।
तिम्रो नि हाल्छु म, सबैको हाल्ने हो। कता हो केटा?
गोरो देखियो नि?
प्योर
म खतरा इन्ट्रो दिन्छु क्या।
रुक रुक रुक।
Hello guys, welcome to my new vlog. मेरो नाम चाहिँ निमेश भ्लग छ। हजुरले लाइक सब्सक्राइब गरिदिनु होला। Thank you, welcome.
Thank you, welcome.
यता जानु के?
ल गाइज, हामी चाहिँ फेरि उतै जाने फेरि है। केटाहरू फेरि फर्कियो होइन, किन फर्कियो होइन। त्यो बहिनी, म चाहिँ यहाँ चिलमा हिँड्दैछु। हेर्नु सक्नुहुन्छ गाइज मान्छे।
मान्छेहरू कस्तो दामी छन्।
सब यतापट्टि चाहिँ ग्राउन्ड स्राउन्ड छ, तर यहाँ माहौल सिद्धै छ। म अलि स्कुलबाट चाहिँ अलि म ढिलो आएको छु होइन। यहाँ बच्चाहरू छन्। यो चाहिँ होइन एउटा हिलो भएको ठाउँ होइन। यहाँ चाहिँ भाइहरू खेल्दैछन्, यहाँबाट यहाँसम्म छ, उतापट्टि छ अझै होइन। यो चाहिँ एउटा ऊ डन्डी हो, यहाँ चढ्ने चाहिँ कम्पिटिसन हुन्छ। त्यति चाहिँ मैले देखाउन सकिनँ। यतापट्टि नै अर्को ठाउँ छ, यहाँ कम्पिटिसन हुन्छ, धान रोप्ने सोप्ने के के हो, त्यो चाहिँ मैले देखाउन सक्दिनँ किनभने म ढिलो आएँ। यहाँ चाहिँ मान्छे बोल्दैछन्, मैले चाहिँ केही सुन्दिनँ होइन।
दाजु आउनुभएको थियो। सहसंयोजकमा राजेन्द्र सापकोटा, सदस्यमा भीम सापकोटा, सदस्यमा विष्णु पादुका टोल विकास संस्था र सदस्य।
सुन्नु यहाँ के के भन्दैछन्। सो गाइज, म चाहिँ यहाँ छिर्दैछु विष्णु पादुका मन्दिरमा होइन। उतापट्टि मान्छे धेरै त छैनन् अहिले, किनभने कति बज्यो भन्दाखेरि 6 बजेर 10 मिनटतिर जान्ला। जे भए पनि म चाहिँ यहाँ विष्णु पादुका मन्दिर जुन चाहिँ हाम्रो हेम्जाको एउटा देवीको चाहिँ मुख्य मन्दिर हो, म त्यहाँ छिर्दैछु। यो चाहिँ हाम्रो गणेशजीको मन्दिर, अनि यो चाहिँ हाम्रो विष्णु पादुका माईको मन्दिर है, यहाँभित्र छ। अनि त्यसपछि यहाँ घन्टी, जय घन्टी गाइज। म घन्टीको समर्थक त होइन, त्यही पनि यहाँ चाहिँ विष्णुको खुट्टा देख्न सक्नुहुन्छ पैतला। यदि ऊ यहाँबाट यसरी यो जुन ठाउँ छ नि यस्तो बसेको, यो सेतोवाला मात्रै अनि अलिकति हरियो नभएको जस्ट सेतो मात्रै, यो चाहिँ खास विष्णुको पैतला भनेर विष्णु पादुका चाहिँ यो मन्दिरको नाम रहेको थियो अरे। यो चाहिँ हाम्रो शनिश्चरको मन्दिर जुनमा चाहिँ लाइट बाले छैनन्। अनि यो चाहिँ विष्णु लक्ष्मीको मन्दिर। अनि यहाँ चाहिँ हाम्रो हनुमानजीको मन्दिर रहेको छ। अनि हो यतापट्टि चाहिँ हाम्रो भोलेनाथको मन्दिर रहेको छ भने यदि मैले देखाउन सकेँ भने चाहिँ म देखाउँछु। यहाँभित्र चाहिँ लगेको थिएँ। मन्दिर चाहिँ यति नै छ। यहाँबाट चाहिँ हाम्रो आउटर गेट छ भने तर यहाँ यस्तो पनि हेरिराखेको रहेछन्, त्यो चाहिँ मलाई थाहा थिएन। फेरि अहिले अलिकति चेन्ज त भएको भन्न मिल्दैन, त्यही पनि हुन चाहिँ भएर रहेछ। अब चाहिँ म यतापट्टि तल जान्छु किनभने एज युजुअल गाइज मैले भर्खरै थाहा पाएँ यहाँ अनाउन्समेन्ट अनुसार म चाहिँ ठ्याक्क भ्याइएसी आएको रहेछु। यहाँ चाहिँ धान रोपेछन् खास भन्ने हो भने यहाँ चाहिँ फालेर रहेछन् है। यो चाहिँ यहाँ धान रोपेछ नि, यहाँ बच्चाहरू खेल्दैछन् अझै नि। यतापट्टि पनि यस्तै छ होइन। यो चाहिँ त्यो होला। अनि जय नेपाल, नेपालको झन्डा पनि छ यहाँ। मैले मोबाइल त घुसाइदिन्थेँ तर पानी खासै राम्रो आयो नि, त्यही भएर मोबाइल पनि नघुसाम र अझ यता जाने हो भने चाहिँ यहाँ केही नै छैन।
हाम्रा सहयोगीहरूले प्रत्येक सहयोगहरूलाई विष्णु पादुकाको छायामा बसेर हामीले काम गरेका छौँ। एक रुपियाँ पनि तलमाथि नहुने गरी हामीले हाम्रा आर्थिक कार्यहरूलाई पारदर्शितामा ल्याएका छौँ र मञ्चमा आइदिनु होला।
भ्लगिङ हानेको गाइज काटियो। यता पनि यस्तै छ है।
त्यस्तै गरी सान्त्वना जो धान रोपाई प्रतियोगितामा सान्त्वना हुनुभएको थियो, उहाँ पनि मञ्चमा छिटोभन्दा छिटो आइदिनु होला।
हिलोमा हिँडेपछि मान्छे लड्न स्वाभाविक हो गाइज। यतापट्टि यस्तै छ।
अब हामी हाम्रो प्रमुख अतिथिको मन्तव्य, त्यसपछि हामी यो धान रोपाईको पुरस्कार वितरणपछि लगभग लगभग हामी कार्यक्रम अन्तिम चरणमा पुर्याउनेछौँ।
म चाहिँ लड्दिनँ किनभने म लडेँ भने यो बहिनी
म प्रमुख अतिथिलाई आजको यस छैटौँ राजा हिले महोत्सवको यो
लाइक एन्ड सब्सक्राइब भन्दै भाइ, लाइक एन्ड सब्सक्राइब होइन गाइज।
यस घडीमा आफ्नो महत्त्वपूर्ण भनाइ।
मैले चाहिँ यहाँ मान्छे भेटिसकेँ होइन गाइज। यहाँ चाहिँ फोटो खिचिदिनु भन्दै त्यही भएर ल
यस्तो होइन त्यस्तो।
ल भ्लगबाट स्क्रिनसट ल्यायो सबैले।
द्वितीय स्थान हासिल गर्न
कैमी सँगसँगै म चाहिँ मन्तव्य नि खिच्छु होइन।
यस देवस्थान सेवा समाजका सचिव कुशल प्रस्तोता
धेरै भन्छ अनि मिनट म फालिदिन्छु, तर देखेन। म चाहिँ अलि अगाडि जानुपर्ने हुन्छ। बाटो चाहिँ यस्तै हो, हिले महोत्सवमा हिलो।
मेरो छोरा
ल गाइज मन्तव्य चाहिँ सुन्नु।
कृष्ण श्रेष्ठज्यू र।
पोखरा महानगरपालिका वार्ड नम्बर 25 हेम्जाले खेलेको भूमिकालाई हामी अत्यन्त उच्च मूल्याङ्कन गरिरहेका छौँ। हेम्जामा भइरहेका हरेक क्रियाकलापहरूमा हाम्रो देवस्थान सेवा समाजको सकारात्मक सहभागिता रहनेछ, त्यो विश्वास व्यक्त गर्दै अब भने ढिलो नगरी अहिले समारोह।
ल गाइज यो भाषण चाहिँ चल्दै राख्छ किनभने मलाई मन छैन बस्न, धेरै बेर बसेँ म। अब चाहिँ म घर जान्छु। फेरि भेटौँला कुनै नयाँ भ्लगमा कुनै नयाँ टपिकको साथमा। त्यति बेलासम्मको लागि bye bye, tata, see you.